नेकपा एमालेका उम्मेद्वार सूहाङ नेम्बाङ यति बेला इलाम चुलाचुली क्षेत्र नम्बर 2 को यो वार्ड नम्बर 5 मा आउनुभएको छ मतदान केन्द्रमा।
ल है, तपाईँलाई अबिर घस्छ भनेर म त यहीँ बसेको छु। तपाईँ विजय होइन, तपाईँ विजयी भइसकेपछि अबिर त लाउन मिलेन, जे होस् खाँदा तपाईँ विजयी हुनुहुन्छ भन्ने कुरा पनि बुझ्दछु।
अबेर लाउन मिलेन नि दाजु। ल। के छ
म त आएको
दिनभरि त्यहीँ बसेको।
ए हो, अब चाहिँ बस्नु
कता कति
ठिकै छ, राम्रै छ। ल स्वागत छ। ल हामी भोट हालेर पर्खाइमा छौँ है।
के छ हौ?
राम्रो छ यहाँ, राम्रो छ। तपाईँ आत्तिनु पर्दैन, यहाँ राम्रो एकदम भेरी गुड छ।
विजय सुनिश्चित।
ल अहिले यहाँ
के छ?
यहाँ त पातलो पनि भइसक्यो।
यतै छु त अब।
म
पातलो अब सकेन होला, 550 होला होइन,
त नजिक आउनु
हो र?
461 भयो मसँग अहिले आएर भएर
ए हो र? कति छ टोटल?
यहाँ 884
चिल्लो चिल्ले माया गरेर आइदिनु भयो।
के छ सुहाङजी, सबैतिर पुगेर आउनुभयो,
884 हो।
सबैतिर पुगेर आयो।
कस्तो छ माहौल?
राम्रो छ,
राम्रो छ।
खसेको खसेको भन्ने आकलन थियो हाम्रो होइन, 250।
माहौल राम्रो छ, सबैले माया गर्नुभयो। नमस्कार हजुर, नमस्कार। ठिक छ दाजु, बस्नु न यहाँ। हामी घुम्दै घुम्दै आयौँ नि त।
तपाईँ
हामी घुम्दै आयौँ।
तपाईँलाई त अनि फोटो खिच्दै रोकिहाल्छ नि, जाउँ भन्नु भएन, हतार छ भन्नु भएन तपाईँले। फोटो खिच्दा
ल जित त अब निश्चितै छ तपाईँको।
हजुर
यो संसदमा पुगेर युवा उम्मेदवारको रूपमा बुवाको सपना साकार बनाउने, नयाँ नेपाल बनाउने होइन, र नयाँ मन्त्रीमण्डलमा पनि इन्ट्री गर्ने अब बन्ने तपाईँको मिसन त्यो
हजुर।
यो चाहिँ पुण्य दाइले अलि मजासँगले बासँग पनि पुऱ्याउनु पर्यो।
हुनुपर्छ। होइन
नयाँ मन्त्रीमण्डलमा यहाँबाट हामी संसदमा छिराउनु बित्तिकै नयाँ क्याबिनेटमा इन्ट्री गरिहाल्नु पर्यो है।
होइन, उहाँ त यसै स्थापित हुनुहुन्छ नि। उहाँ देशले खोजिरहेको एलेक्सिस सिप्रास हो, ग्रिसमा जसरी उदायो नि पापान्ड्रिउ डाइनेस्टीलाई चुनौती दिएर, उहाँ सेबेस्टियन क्रुज हो अस्ट्रियाको, त्यो ढङ्गले होइन, उमेर पनि उस्तै छ। जे होस्, wish you all the best, good luck.
ल, thank you, thank you very much, thank you, thank you. होइन, हाम्रो त भइसक्यो।
तपाईँलाई बधाई शुभकामना।
धन्यवाद, धन्यवाद। ल
एउटा कुरो नि सुहाङजी, मलाई सबभन्दा मन नपऱ्यो, मैले धेरै मिडियामा पनि बोलेँ कि तपाईँको कुरा मन नपऱ्यो होइन भने गगन थापाजीले के भन्नुभयो भने नि, यहाँ राजतन्त्र बेउजाउन एमाले खोज्यो, किनभने पिताको ठाउँमा पुत्रलाई स्थापित गर्नु भनेको लगभग लोकतन्त्र धाराशाही हुनुभयो, भाव यही थियो नि त उनको भाषा नभए नि। तर उनले के बिर्सिए भने लोकतन्त्र भनेको नवराजा हात्तीले माला लगाएर एकैचोटि अनुमोदन राजा बनाए जस्तो होइन। जनताको बिचमा तपाईँलाई क्यान्डिडेट पो बनाइयो, तपाईँको योग्यता छ, क्षमता छ, शालीनता छ, विनम्रता छ। अभिषेक सिंह त त्यहाँ स्वर्गवासी हजुरको पिता जस्तै श्री सुभाष चन्द्र नेम्बाङ जस्तै पृथ्वीबहादुर सिंहजीको सुपुत्र हुनुहुन्थ्यो नि त। उहाँ आफूले चाहिँ त्यही टाइममा त्यही ठाउँमा बझाङमा अब स्वर्गीय पिताको पुत्र खडा गर्ने, यहाँ आएर चाहिँ तपाईँ जतिको सुयोग्य उम्मेदवारको खुनखुत्रो गर्ने, यो कुरो मैले खण्डन गरेँ, उहाँको कानमा पुगेछ क्या।
ठिक छ, राजाको छोराले चुनाव लड्दैन।
जे होस्, हो
भाइ बहिनीहरू खिच्नुहुन्छ अरे हौ फोटो।
हाम्रो छोरी खिच्ने मलाई चिनेछ, हाम्रो परसरको मेरो बहिनी, तपाईँभन्दा चाहिँ दिदी हो फेरि यो। ए मेरो भाउजू है, मेरो भाउजू।
अलि सजिलैतिर गएर खिच्दा
अब त यो बानी भइसक्यो यस्तो।
ल यसो बस्नु नाना, बस्नु त।
होइन, यहाँ आमा दिदी बहिनीलाई अप्ठ्यारो हुन्छ होला, यता गएर खिच्दा हुन्छ नि त। ब्ल्याक टपमा आउनु न, सजिलो हुन्छ।
अलिअलि होइन, अलिअलि काम पनि देखोस्।
हो, ठिक छ।
यहाँ बस्नु त। ल
लु हो, यहाँ मजाले बसेर खिच्नु न।
नाना बस्नु यहाँ। नाना
दर्शकवृन्द, यति बेला चाहिँ यो चुलाचुली 5 को बाँझो गाउँ मतदान केन्द्रमा नेकपा एमालेका उम्मेद्वार सूहाङ नेम्बाङ आउनुभएको छ र उहाँसँग आम मतदाता फोटो खिच्नका लागि यसरी अगाडि पछाडि हुनुहुन्छ र पक्कै पनि
म व्यस्त छु, तपाईँलाई कल गर्छु। म अहिले मतदानमा छु। भोट हालेर।
यो क्रेज देख्दाखेरि उहाँले यो उपनिर्वाचन जित्ने लगभग निश्चित देखिन्छ।
ए भाइसँग
यहाँ पोखर सुवाङ भने म देखाएको छुइनँ, भोट त दिने भन्छु नि उहाँ हो, ऊ हाम्रो उम्मेदवार,
हो र
नै बिहा गरेको छु।
म भेटाउँछु है गाउँमा भनेको थिएँ।
के अरे
दिँदा
उहाँलाई ढ्याप्पै हानिदिनु भयो नि त होइन।
नाना अलिकति नाना नाना अलिकति ए। दर्शकवृन्द, यति बेला हामी इलाम क्षेत्र नम्बर 2 को चुलाचुली गाउँपालिका वार्ड नम्बर 5 स्थित बाँझो गाउँ मतदान केन्द्रमा छौँ र यति बेला नेकपा एमालेका उम्मेद्वार सूहाङ नेम्बाङ यो मतदान केन्द्रमा आउनु भएको छ र पक्कै पनि यहाँको माहौल हेर्दाखेरि यो मतदान केन्द्रमा 885 मतदाता रहेको भन्ने हामीले जानकारी पाएका छौँ र यहाँबाट चाहिँ लगभग 100% मत एमालेलाई खसेको अनुमान हामी गर्न सक्छौँ र हामीले पाएको जानकारी पनि त्यही रहेको छ र सोही कारण पनि यहाँ जुन खालको क्रेज सूहाङ नेम्बाङको रहेको छ त्यही कारण उहाँ यो मतदान केन्द्रमा आएको पनि हामीले जानकारी पाएका छौँ र पक्कै पनि यहाँनिर एकदमै यो सहज ढङ्गले मतदान भइरहेको छ। माफ गर्नुहोला, अघि मैले 885 भनेको थिएँ, 884 मतदाता यहाँ रहनु भएको छ भने हालसम्म 500 जना मतदाताले मतदान गरिसक्नु भएको छ र सूहाङ नेम्बाङ यहाँ आइराख्दाखेरि उहाँका शुभचिन्तक, उहाँलाई माया गर्ने आम मतदाता यति बेला उहाँसँग झुमिनु भएको छ, उहाँसँग फोटो खिच्दै हुनुहुन्छ, लगभग जित निश्चित छ भनेर बधाई पनि दिइराख्नु भएको छ। एक किसिमको यो जितको शुभकामना आदान प्रदान जस्तो पनि देख्न सकिन्छ। यद्यपि भोलि सम्भवतः यो मतदान सके पछाडि मतगणना सुरु हुनेछ र के हुनेछ त्यसको नतिजा आउने नै छ। यद्यपि यो क्षेत्र, यो मतदान केन्द्रमा भने सूहाङ नेम्बाङको एकदमै राम्रो भएको हामीले जानकारी पाएका छौँ। सम्भवतः उहाँले यो उपनिर्वाचन जित्नुहुनेछ भन्ने आकलन पनि धेरैको छ। यद्यपि पहिचानवादीका उम्मेद्वार अथवा भनौँ स्वतन्त्र उम्मेद्वार डकेन्द्र थेगिम, त्यसै गरी डम्बर खड्का नेपाली काङ्ग्रेसको सँगै मिलन लिम्बू जो हुनुहुन्छ स्वतन्त्र पार्टीको, सबैको क्रेज एक किसिमको छ र को निर्वाचित हुनेछ सम्भवतः भोलिबाट त्यो काउन्टिङ सुरु भइसके पछाडि पर्सिसम्ममा एक किसिमको अनुमान लाउन सकिन्छ। र पक्कै पनि हामीले आज यहाँ मतदाताहरूसँग पनि कुराकानी गरेका छौँ, उहाँहरूको आफ्नै किसिमको गुनासो पनि रहेको छ। सबैले आफ्नो किसिमका कुराहरू राखिराख्नु भएको छ, को निर्वाचित होला र निर्वाचित भएपछि के गर्दा ठिक होला। हामीले आम मतदाताका कुराहरू पनि राखिरहेका छौँ। विभिन्न टाढा टाढाबाट आएर चाहिँ मत दिइराख्नु भएको छ र यो मतदान केन्द्रमा सुहाङजी जाँदै हुनुहुन्छ।
नमस्ते। होइन ल ल बाहिरबाट आउनुभयो र?
884 जना हो मतदाता। अघि बिहान एकलट हानिसक्नुभयो, अब लगभग सक्यो। सधैँ नै यहाँ यति बेला खाली भइसक्छ हाम्रोमा। यो जम्मा जम्मी 5को यो यता दुईवटा बुथ छ, दुईवटा मध्ये यो साबिक नहो, यसमा जनसङ्ख्या पनि कम हो। 2400 मतदातामा उता 1700-1800 हुनुहुन्छ र अल्पल यता जम्मा 800 पुगेको छ। त्यही भएर यति बेलासम्म खाली पनि भइसक्छ। यो मान्छेको क्रेजै भएन, मतदानमै आएन भन्ने भन्दाखेरि पनि कम हो। त्यही भएर यति बेलासम्म मतदान भइसक्छ। लगभग अघि आएर यहाँनिर 500-600 कति खसिसक्यो होला।
छिटो छिटो आएर गर्नुहुन्छ भन्ने कुरा।
छिटो छिटो सकिहाल्छ, मतदाता कम पनि हुनुहुन्छ।
ल ल तपाईँहरू पनि पानी पिउँदै बस्नु होला है। ल
ल ल, अब कता
अब हामी यसै यसै
तोरीबारी हुँदै उकालो निस्किने?
सुहाङजी, अब एउटा कुरा राखिदिनु पऱ्यो क्या अन्तिममा।
के चाहिँ
यो ठाउँमा आउँदै गर्दा बुझ्दै गर्दाखेरि सर्वाधिक मत चाहिँ तपाईँकै आउँछ भन्ने यहाँ मतदाताहरूले नै भन्दै गर्दाखेरि के छ, अब लगभग चुनाव जित्नुहुन्छ होला, हाम्रो भेट होला नहोला, केही भन्नु छ मतदातालाई?
होइन, अब खुला मैदान छ, खुला मैदानमा आफू उत्रिरहँदाखेरि जित्छु नै भनेर ओर्लिन्छौँ हामी। फेरि यहाँ जुन तरिकाको माया दिइराख्नु भएको छ, स्वागत गरिराख्नु भएको छ, त्यसको कारणले गर्दाखेरि पनि हाम्रो जित निश्चित छ भन्ने खालको हिसाबले हामीले आकलन गर्न सक्छौँ। त्यही कारणले गर्दाखेरि सम्पूर्ण मतदाताहरूलाई मैले धन्यवाद भन्न चाहन्छु होइन। उहाँहरूको एक एक मतको मूल्याङ्कन हुने गरेर काम गर्छु, कहिले सङ्कोच हुन दिँदैन।
धोका हुने छैन नि, किनभने यहाँका मतदाताहरूले जितेर गइसके पछाडि यहाँ काम हुँदैन भन्ने व्यापक गुनासो छ।
छैन,
तपाईँ युवा उम्मेदवार होइन, सम्भावना बोकेको मान्छे, भोलि त्यो ठाउँमा पुग्दै गर्दाखेरि यहाँको मतदाताको विश्वास भरोसा टुट्ने हो कि भन्ने पनि डर छ कि।
त्यो टुट्दैन।
अब त्यो पछि
ल आमा नमस्कार, भोट गर्न आउनुभयो, कति टाढो पर्छ यहाँबाट?
नमस्कार। आएँ।
टाढा पर्दैन, हाम्रो नजिकै पर्छ।
टाढा पर्दैन। अनि के छ, भोट दिँदै गर्दाखेरि जसलाई दिनुहुन्छ, जसलाई जिताउनुहुन्छ, ऊबाट आशा अपेक्षा हुन्छ नि, यस्तो काम गरिदियोस् भन्ने, के छ?
हुन्छ भन्ने यो सबै हाम्रो चुलाचुली वार्ड राम्ररी बनोस्, राम्रो होस्, जितेर जाओस्, बाबुको बिडा थामोस्, त्यति छ मेरो अपेक्षा।
कुरा बुझ्यो भनेपछि बाउको बेडा थामियोस् भनेपछि।
थामियोस्।
ल, यहाँ अरू कोही हुनुहुन्छ कुरा राख्न चाहनुहुने? यहाँ सबै खुसी हुनुहुन्छ कि क्या? गुनासै सुन्नेन त।
गुनासो छैन, छैन गुनासो।
यहाँ सबै खुसी हो
यत्रो यहाँ तपाईँ उभिरहनु भएको छ, यो बाटो हेर्नुहोस् त, उहाँहरू नभएको कारण भयो भने त उयो स्कुल हेर्नु त, कुन ढङ्गबाट स्कुल बनिरहेछ,
होइन? भनेपछि खुलेर तपाईँ सूहाङ नेम्बाङको पक्षमा।
खुसी छौँ, एकदम खुसी खुसी खुसी, हामीलाई त एकदम खुसी लागेको
यो ठाउँमा प्रायः सबै सूहाङ नेम्बाङ हो कि क्या हो? हामीले त फरक कोही सुन्दै सुनेनौँ त।
सबै यहाँको 75% नै सूहाङ हो होइन, समस्यै छैन। यता पछाडि हेर्नुहोस्, विकास निर्माणको काम धमाधम भइरहेछ, खोला
यो मतदान केन्द्रबाट सूहाङ नेम्बाङ मात्रै।
लगभग त्यही परिस्थिति छ। तपाईँ यहाँ उभिरहनु भएको छ, विकास तपाईँले महसुस गरिरहनु भएको छ, पछाडि स्कुल देखिरहनु भएको छ, यो बिजुली तपाईँ हेर्नुहोस् होइन,
भनेको चाहिँ त्यही हो।
यहाँको वार्ड अध्यक्ष को हुनुहुन्छ?
सबै कुरा यहाँनिर धेरै छ होइन।
एमाले नै हो।
यहाँ नेपाली काङ्ग्रेसको 40 मतले जित्नु भएको छ, तर आजसम्म चाहिँ यो अलिकति टेक्निकल्ली रूपमा तलमाथि भयो, तर अर्को पटक यहाँ फेरि एमाले जित्छ।
नेपाली काङ्ग्रेस
यो कुरा चाहिँ यहाँ आएर हामीले बुझ्दै गर्दा पनि फरक मत राख्ने मान्छे नै भेटेनौँ भन्दा हुन्छ। यहाँ गुनासोहरू केही छ भने राख्नुहोस् भन्दा पनि लगभग कसैले पनि राख्नु भएन।
भेटिएन।
केही छ बुवा गुनासो? केही गुनासो छ?
छैन गुनासो हामीलाई
केही छैन। भोट दिनुभयो?
दियो।
कता हाल्नुभयो भोट? माथि नै हो? माथि नै हो। दर्शकवृन्द, यति बेला हामीसँग कुराकानी गर्नका लागि मतदान अधिकृत प्रेम प्रसाद घिम्रे हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ सर यहाँलाई।
धन्यवाद।
के छ सर, यहाँ कसरी भइरहेको छ मतदान?
एकदम शान्तिपूर्ण। अब मतदाताहरूले आउनुहुन्छ, सडकको आफ्नो चिट लगो, नम्बर लगो, अनि चाहिँ एकदम उहाँहरूले निर्भयका साथ निर्वाचनमा भाग लिएर चाहिँ मतदान गरिराख्नु भएको छ।
यहाँको शान्ति सुरक्षा कस्तो छ?
एकदम राम्रो, पटक पटक हरेक घन्टाको फरकमा शान्ति सुरक्षा पूर्ण रूपमा।
लगभग यो 884 जनामा अहिले 2 बज्यो होइन?
हजुर हजुर
यो मतदान केन्द्रबाट 884 जनाले मत जाहेर गर्नुहुनेछ।
हजुर।
त्यसमा कतिजनाले दिइसक्नुभयो?
तपाईँसँग म बोल्दै गर्दाखेरि 440बाट नागिसकेको छ,
नागिसक्यो भनेको 50% कटिसक्यो।
कटिसक्यो।
लगभग कति जति मत आज झर्ला?
यही 500को हाराहारी हाम्रो अनुमान त्यही छ। अब तर अब ठ्याक्कै यति नै भन्ने कुनै आधार पनि हुँदो रहेनछ। तर अब यो अहिलेको यसो हेर्दाखेरि चाहिँ 500को नजिक पुग्ने हामीले आकलन गरिरहेका छौँ।
त्यो चाहिँ तपाईँहरूको आकलन।
हजुर हजुर
जस्तो यहाँ मतदान गर्न आउने जो अलिकति साह्रो गाह्रो अप्ठ्यारोमा पर्नु भएको छ नि, उहाँहरूको लागि केही व्यवस्थापन छ
हजुर, एकदम मजाले सिधै लाने उहाँहरूलाई, यहाँबाट ठाउँ मतदान गर्ने स्थलसम्म सजिलै लैजाने, अनि उहाँहरूलाई पालो पनि नकुराइकन सरसर जाने। हामीले एकदम मजाले गरिरहेका छौँ। बिहान 7 बजीदेखि 9 बजीसम्म अलिकति बाक्लो थियो, त्यहाँबाट 11 बजीसम्म अलिक कम, 12 बजी धेरै कम हुँदै हुँदै अहिले त अब धेरै पातलो, तर उहाँहरूले फाटोफुटोहरूमा आएर सङ्ख्या त्यहाँ पुगिसकेको छ।
यहाँसम्म आउन नसक्नेहरूको लागि?
त्यस्तो छैन, उहाँहरूले लिएरै आउनु भएको छ।
जस्तो पार्टी प्रतिनिधिहरूले लिएर आएर यहाँबाट गर्ने हो कि के छ?
पार्टी प्रतिनिधि होइन, त्यो होइन, हामीले त केही गर्दैनौँ।
तपाईँहरूले नै केही
त्यो स्थलमा आएपछि उहाँहरूले मतदान राम्ररी गर्नुभएको छ। अब बाहिरबाट उहाँहरूले कसरी गरिराख्नुपर्छ त्यो त हामीले त्यति धेरै सूचना पनि छैन।
जस्तो यो निर्वाचनको बेला नि जो अहिले यहाँ नभएका, विदेशमा भएको होइन, मृत्यु भइसकेका मान्छेहरूको त्यो मतपत्रको चाहिँ दुरुपयोग पनि हुने गर्दछ कि?
तर हिजो हजुर हिजो ए अब त्यो हजुर ए यो चाहिँ ए यो बिल्कुल बिल्कुल, यो हिजो अस्तिको दिन बैठक थियो, बैठकमा यी कुराहरू सबै छलफल भयो। त्यहाँ अब भौतिक रूपमा उपस्थित नभइकन त लिँदैन। अब चेक एन्ड ब्यालेन्स जो सबैलाई चाहिँ त्यहाँ राखिएकै हुन्छ, पार्टी प्रतिनिधि हुँदै हुन्छ, यो चुनावको सिद्धान्तै हो। त्यसले गर्दा उहाँहरूले चाहिँ त्यो अब अर्को मान्छे आएर भोट हाल्ने सम्भावना छैन। त्यही भएर फेयर मतदान भइराखेको छ एकदम एकदम।
एकदम फेयर भइरहेछ होइन, कतै चलखेल केही छैन।
कोही कसैले आएर केही छैन, कसैले यहाँ केही गर्नै सक्दैन।
राम्रो यसको उपयोग भइरहेछ।
ठिक छ,
यहाँसम्म आइदिनु भयो, यति सूचना सम्प्रेषण गर्ने मौका पनि भयो। तपाईँहरू पनि आउनु, तपाईँहरूलाई पनि धन्यवाद।
हुन्छ, धन्यवाद।
ल हवस्।
निर्धक्क साथ यहाँनिरको 90% सूहाङ नेम्बाङलाई भोट झरिया छ।
ए ल बधाई छ।
हामी निर्धक्क साथ चुनाव जित्छौँ।
ल म मेरो कान पनि त्यही सुन्न टट्टा थियो। भनेपछि चुलाचुलीको कति प्रतिशत नेवाङको ढोक्सामा खस्छ हाम्रो नेवाङ भाइको?
अब यो यति पर्सेन्ट भन्ने चाहिँ छैन, तर एकदम यसमा अधिक ज्यादा र चाहिँ अन्य क्षेत्रहरूलाई पनि म्यानेज गर्ने गरी चुलाचुली एउटा मत झर्छ र यो मतदान केन्द्रमा झन् एकदम राम्रोसँग झर्छ।
ल म खासमा भन्ने हो भने काठमाडौँ फर्किसक्थेँ, तर म यो सूहाङको विषयमा असाध्यै राम्रो सपना देखेँ।
हामी एकदम लागिरहेछौँ।
आज म पहिलोचोटि रहस्य खोल्छु है। त्यो देखिसकेपछि म काठमाडौँ जान लागेको मान्छे पनि 1 किलो अबिर किन्नको लागि आतुर भएर यतै बसिरहेको छु। तपाईँले झन् मेरो उत्साहलाई हौसलालाई बुलन्द गर्नुभयो।
र अझै पुण्य दाइलाई चाहिँ मेरो त के छ भने सूहाङसँग एकचोटि विजय र्यालीमा हिँडेपछि मात्रै काठमाडौँ जानुहोस्।
हो त्यही त भनेको। अनि तपाईँको नाम?
मेरो नाम नितेश राई।
ल नितेशजी।